दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 जेठ 3 गते चितवनको 2 नम्बर क्षेत्रमा फेरि अर्को पटक उपचुनाव हुने सङ्केत मिलिरहेको छ। सर्वोच्च अदालतले यस्तो सङ्केत गरिरहेको छ। दोस्रो पटक उपचुनाव हुँदा रवि लामिछानेले पहिले भएको निर्वाचनमा भन्दा अत्यधिक बहुमत प्राप्त गरेर विजय हासिल गरेको अवस्था छ। दोस्रो उपचुनाव हुँदै गर्दाको अवस्थामा रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा अर्को एउटा मुद्दाको त्यान्द्रो झुन्डिएको छ राहदानी प्रकरणमा। महान्यायाधिवक्ताको कार्यालय समेतले मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरिसकेको राहदानी प्रकरणमा पुरानै निवेदकले सर्वोच्च अदालतमा महान्यायाधिवक्ता कार्यालयलाई समेत विपक्षी बनाएर रवि लामिछानेको राहदानी प्रकरणमा मुद्दा हालिदिएका छन्। उनले दर्ता गरेको मुद्दाको आधारमा सर्वोच्च अदालतले वैशाख 27 गतेको दिन आदेश गरेको छ। रवि लामिछानेले परित्याग गरेको राहदानीको निस्सा काठमाडौँ जिल्ला प्रशासन कार्यालय वा अध्यागमन विभाग जहाँ छ झिकाई पेश गर्नु भनेर आदेश गरेको छ। त्यो आदेशको आधारमा सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र अध्यागमन विभाग काठमाडौँलाई पत्राचार गरेको छ। पत्राचार गर्दा प्रमाणित निस्सा पठाइदिने सम्बन्धमा भनेर लेखिएको छ। वैशाख 27 गतेकै मिति उल्लेख छ। निवेदक युवराज पौडेल सफल र प्रत्यर्थी विपक्षी महान्यायाधिवक्ताको कार्यालय रामशाह पथ काठमाडौँ समेत भएको उत्प्रेषण समेत विषयको रिट निवेदनमा मिति 2079 12 22मा प्रस्तुत मुद्दाका प्रत्यर्थी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ भए पनि झिकाई पेश गर्नु भनी भएको आदेशानुसार प्रस्तुत पत्र लेखिएको छ। अत प्रस्तुत पत्र प्राप्त भए पश्चात निज रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा तहाँ कार्यालयमा भए यस अदालतमा पठाइदिनु हुन अनुरोध छ भनेर पत्र लेखिएको छ। यो पत्रले स्पष्ट गर्छ कि रवि लामिछाने विरुद्धको राहदानी प्रकरणको मुद्दालाई थप पेचिलो बनाइएको छ र जसरी नागरिकता प्रकरणमा रवि लामिछानेको निर्वाचित सांसद पद खारेज गरिएको थियो र उहाँले त्यही सांसदको हैसियतबाट प्राप्त गरेको गृहमन्त्री पद पनि खारेज गरिएको थियो, उहाँले त्यसबाट हात झिक्नु परेको थियो र पार्टीको सभापति पद पनि गएको थियो। फेरि यो मुद्दा यसरी बल्झिन पुगेको छ कि यसको आधारमा फेरि पनि रवि लामिछाने दोस्रो पटक निर्वाचित भएको सांसद पद जाने अवस्था सिर्जना भइरहेको छ। सर्वोच्च अदालतले महान्यायाधिवक्ताको कार्यालयलाई समेत विपक्षी बनाएर दर्ता गरिएको रिट निवेदनलाई सुनवाई गरिसकेपछि, त्यसलाई छलफलमा ल्याइसकेपछि रवि लामिछानेले दाबी गर्नुभएको महान्यायाधिवक्ताले गरिसकेको निर्णय सर्वोच्च अदालतले सुनवाई गर्न पाउँदैन भनेर दाबीका साथ उहाँले प्रतिवाद गर्नुभएको थियो सर्वोच्च अदालतमा। उहाँको प्रतिवादलाई सर्वोच्च अदालतले स्वीकार गरेन भन्ने कुराको यो यथेष्ट प्रमाण हो। यो प्रमाणको आधारमा रवि लामिछानेको सांसद पद फेरि जान सक्छ। मैले धेरै पटक भनिसकेको छु, नागरिकता सम्बन्धी ऐनको दफा 10 यदि खारेज गरिँदैन भने नागरिकता पुनर्प्राप्तिको निम्ति लाखौँ लाख नेपालीहरू जो वैदेशिक रोजगारीमा गएका छन् उनीहरू नेपालको विभिन्न जिल्लामा रहेका जिल्ला प्रशासन कार्यालयहरूमा लामबद्ध हुनुपर्ने अवस्था छ नागरिकता पुनर्प्राप्तिको निम्ति। धेरै युवाहरूले विदेशी नागरिकता प्राप्त गर्नुभएको छ, विदेशी राहदानी प्राप्त गर्नुभएको छ। यदि यो नागरिकता ऐनको दफा 10 कायमै रहने हो भने ती सबै युवाहरूको हकमा आकर्षित हुन्छ जसले विदेशमा नागरिकता प्राप्त गर्नुभएको छ। त्यसकारण यो दफा 10 जबसम्म खारेज हुँदैन तबसम्म विदेशमा राहदानी प्राप्त गरेका जोसुकै नेपाली नागरिकको राहदानी पनि खारेज भागी हुन्छ। यदि दोहोरो राहदानी छ भने दोहोरो राहदानी प्राप्त गर्ने व्यक्ति दण्डित हुन्छ। त्यस आधारमा रवि लामिछानेलाई पनि दण्डित बनाउने बाटो खोलिएको छ। नागरिकता सम्बन्धी ऐनको दफा 10 ले उल्लेख गरेको पुनर्प्राप्तिको जो प्रावधान छ, नागरिकले स्वेच्छाले आफ्नो नागरिकता परित्याग नगरे पनि कुनै विदेशी देशको नागरिकता प्राप्त गरेको खण्डमा उसको नेपाली नागरिकता स्वतः बदर हुने भन्ने जो प्रावधान छ नागरिकता ऐनमा, त्यो नागरिकता सम्बन्धी ऐनले नेपाली नागरिकको सार्वभौम अधिकारमाथि हमला गरेको छ। सार्वभौम अधिकार राज्यले खोस्न पाउँदैन। नागरिकता प्राप्ति प्रत्येक नागरिकको सार्वभौम अधिकार हो। सार्वभौम नेपाली नागरिकहरूको नागरिकता प्राप्तिको अधिकारलाई कुण्ठित गरिएको छ, अपहरण गरिएको छ, राज्यले कब्जा गरेको छ, हस्तक्षेप गरेको छ। तर विदेशी नागरिकहरूलाई नागरिकता उपलब्ध गराउनको निम्ति बाटो खुकुलो गराइँदैछ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई दुई पटक प्रमाणीकरण नगरेको, तत्कालीन संसदले पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकलाई अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण गराउने, त्यसमा समेटिएका राष्ट्रघाती प्रावधानहरूमा राष्ट्रपति रामचन्द्र पौडेलको स्वच्छ छविलाई धमिल्याउने राजनीतिक दलका नेताहरूले त्यो दबाब सिर्जना गर्न खोजिरहेका छन्। यदि त्यो दबाबमा राष्ट्रपति रामचन्द्र पौडेल पर्नुभयो भने उहाँको शालीन छवि, उहाँको स्वच्छ छवि अहिलेसम्म यस्तो खालको अपराधमा ठुलो कलङ्क लाग्ने पनि निश्चित छ। तत्कालीन संसदले पारित गरेको थियो। संसदको संरचना फेरिएको छ, नयाँ संसद निर्माण भएको छ, नयाँ सांसदहरूले पारित गर्नुपर्ने नागरिकता सम्बन्धी विधेयक पुरानै सांसदहरूले पारित गरेको अवस्थामा त्यसलाई स्वीकृत गर्ने कि नगर्ने, त्यसलाई प्रमाणीकरण गर्ने कि नगर्ने, केही कानुन व्यवसायीहरूसँग राष्ट्रपति रामचन्द्र पौडेलले परामर्श लिनुभएको कुरा पनि समाचार बाहिरियो। तर कस्तो खालको परामर्श कानुन व्यवसायीहरूबाट पुगेको छ भन्ने कुरा बाहिर जानकारीमा आएको छैन। तथापि अहिले चालु अवस्थामा रहेको ऐनको दफा 10 को जो प्रावधान छ त्यो सार्वभौम नेपाली नागरिकको नागरिकता सम्बन्धी सार्वभौम अधिकार राज्यले हस्तक्षेप गरिरहेको अवस्था छ। त्यो खारेज गर्नुपर्ने अवस्थातर्फ राष्ट्रपतिको ध्यानाकर्षण जरुरी छ, सर्वोच्च अदालतको ध्यानाकर्षण जरुरी छ। संविधानले प्रत्येक नेपाली नागरिकहरूको सार्वभौम अधिकारको वकालत गरेको छ, सार्वभौम अधिकारको व्यवस्था गरिएको छ संविधानमा। तर यो ऐनले संविधान विपरीतको प्रावधान राखेर सार्वभौम अधिकार हनन गरिएको छ नागरिकहरूको। यही प्रावधानले गर्दा रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दा निकै पेचिलो बन्यो र उहाँले पहिलो पटक निर्वाचित भएको सांसद पद गयो। यो नागरिकता सम्बन्धी ऐनलाई यदि निरन्तरता दिने हो, यसलाई कायमै राख्ने हो भने जुन नागरिकताको आधारमा रवि लामिछानेले नेपालको राहदानी प्राप्त गर्नुभएको थियो त्यो राहदानी खारेज हुने कि नहुने त? त्यो राहदानी बदर हुने कि नहुने त? त्यो राहदानी यदि बदर हुन्छ भने राहदानी सम्बन्धी ऐनमा के प्रावधान छ, त्यो प्रावधान आकर्षित हुने कि नहुने त? यो आधारमा यदि निर्णय गरिन्छ भने त्यो नागरिकता सम्बन्धी दफा 10 को आधारमा टेकेर सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दामा निर्णय गरिसकेका कारणले राहदानी सम्बन्धी मुद्दामा पनि त्यो नागरिकता सम्बन्धी ऐनको दफा 10 आकर्षित हुँदै राहदानी सम्बन्धी ऐनमा पनि सर्वोच्च अदालतले ध्यानाकर्षण गर्नुपर्ने हुन्छ। त्यही ध्यानाकर्षण अन्तर्गत अहिले रवि लामिछानेको अमेरिकाको राहदानी परित्याग गरेको निस्सा अथवा प्रमाणपत्र खोजी गर्दैछ सर्वोच्च अदालतले। यो प्रमाणपत्र खोजी गर्नु भनेको अहिलेसम्म रवि लामिछानेले अमेरिकी राहदानी परित्याग गरेको प्रमाण सर्वोच्च अदालतमा पेश गर्नुभएको छैन। उहाँले जिल्ला प्रशासन कार्यालयमा नागरिकता पुनर्प्राप्ति गर्दा पेश गर्नुभयो कि गर्नु भएन, त्यो जिल्ला प्रशासन कार्यालयले सर्वोच्च अदालतलाई जवाब पठाउँदा यो पत्र जो सर्वोच्च अदालतबाट जिल्ला प्रशासन कार्यालयमा पुगेको छ, यस पत्रको आधारमा जिल्ला प्रशासन कार्यालयले सर्वोच्च अदालतलाई पत्राचार गर्दा उसले लेख्ने जवाबबाट जानकारी हुन आउने हुन्छ। अथवा अमेरिकी राहदानी परित्याग गरेर नेपाली राहदानी रवि लामिछानेले लिनुभएको हो कि होइन, त्यस्तो निस्सा अध्यागमन विभागमा छ कि छैन, त्यो खोजी अध्यागमन विभागबाट सर्वोच्च अदालतले गरिरहेको छ। यदि अध्यागमन विभागमा त्यस्तो प्रमाणपत्र रहेछ भने अध्यागमन विभागले सर्वोच्च अदालतलाई पठाउने पत्रबाट त्यसको जानकारी हुन सक्नेछ। तर अहिलेसम्मको अनुमानको आधारमा भन्ने हो भने रवि लामिछानेले त्यस्तो खालको निस्सा न त जिल्ला प्रशासन कार्यालयमा पेश गर्नुभएको छ, न त अध्यागमन विभागमा नै पेश गर्नुभएको छ। यदि उहाँले पेश गर्नुभएको भए सर्वोच्च अदालतमा पनि उहाँले आफूले प्रतिवाद गर्ने बेलामा पेश गर्नुहुने थियो। त्यसकारण थप पेचिलो बन्दैछ। सर्वोच्च अदालतको गलत कानुनी व्याख्याका कारणबाट नागरिकता सम्बन्धी दफा 10 नागरिकहरूको सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने प्रावधानलाई संवैधानिक ठानिदिने र त्यही दफामा टेकेर रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको निराकरण गर्ने, विजयी भएको सांसद पद खारेज गर्ने, नियुक्त भएको गृहमन्त्री पदबाट अवकाश लिनुपर्ने अवस्था सिर्जना गर्ने सम्मका गतिविधिहरूमा सर्वोच्च अदालतको एकपटकको संवैधानिक इजलासको फैसला गइसकेको हुनाले फेरि पनि सर्वोच्च अदालतको फैसला कस्तो आउला, नजिरमा टेकेरै सर्वोच्च अदालतका न्यायाधीशहरूले फैसला गर्नुपर्ने हुन्छ। प्रतीक्षा गरौँ, सर्वोच्च अदालतले अन्तिम किनारा गर्दासम्म यसमा रवि लामिछानेको दोस्रो पटक निर्वाचित सांसद पद सकेसम्म बदर नहोस् र चितवनवासी जनताले फेरि अर्को पटक उपचुनावको झमेला बेहोर्नु नपरोस्, राष्ट्रलाई अनावश्यक खर्च बेहोर्नु पर्ने अवस्था सिर्जना नहोस्। सर्वोच्च अदालतले त्यसतर्फ पनि ध्यानाकर्षण गरेर लाखौँ लाख नेपाली युवाहरूको भविष्यसँग जोडिएको यो मुद्दामा गम्भीरतापूर्वक कानुनी व्याख्या गर्नेछ, संवैधानिक व्याख्या गर्नेछ भनेर आशा गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।